यत्रो धेरै घरहरू छ, घरमा मान्छे एउटा छैन। होइन, यसो होटल कहाँ पाइन्छ भनेर यसो सोधौँ भनेको। आउन त आइयो, तर जनताहरू केही भेटेन। सब बन्द छ, देख्न सकिन्छ यहाँ सबै बन्द। ए, छवटा बेड।
फेरि अझै अर्को घर छ।
यो
यो बेडको 250, मेरोमा चाहिँ 200 मात्रै, 500 रुपियाँ चाहिँ डिस्काउन्ट।
ए, यो रुमको नभइकन बेडको हिसाबले हजुरकोमा चाहिँ एउटा बेडको एक नाइटको 200 रुपियाँ।
बेडको हिसाब।
निको बेड यहाँ हो मेरो, यहाँ अब सुत्नु पऱ्यो। लास्ट जाडो छ। उ त्यहाँबाट चाहिँ पल रहेछ कि यहाँ, यहाँबाट त अनि आइहाल्छ नि हौ।
हेलो नमस्ते सबैजनालाई, फेरि पनि मेरो च्यानलमा धेरै धेरै स्वागत छ। आज हामीले गोर्खा जिल्लाको लाप्राक नयाँ बस्ती, जुन चाहिँ एनआरएनए संस्थाद्वारा भूकम्पपछि हाम्रो लाप्राक पुरानो बस्ती सबै भूकम्पले नष्ट गरिसकेपछि बस्नको लागि गुप्सीपाखा भन्ने ठाउँमा चाहिँ नयाँ बस्तीको निर्माण गरिएको थियो र यो बस्तीलाई हामीले लाप्राक नयाँ बस्ती भनेर पनि चिनिन्छ र उस्ता उस्तै घरहरू भएको गाउँ भनेर पनि चिनिन्छ। यदि तपाईँहरू लाप्राक आउँदै हुनुहुन्छ भने चाहिँ हजुरहरूले यो भिडियो हेरेर आउनुभयो भने अलिकति धेरै नै हजुरहरूलाई गाइड मिल्नेछ। त्यही भएर आजको भिडियोमा चाहिँ हामी बारपाकदेखि लाप्राक कसरी पुग्छ र बाटोघाटोमा के के हुन्छ र नयाँ बस्तीमा चाहिँ होटेल होमस्टेको व्यवस्था कस्तो छ र त्यहाँ खाना बस्नको व्यवस्था कस्तो छ भनेर सबै जानकारी यस भिडियोमा राख्नेछु। कृपया भिडियोलाई अन्तसम्म हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला।
र हाम्रो यात्रा चाहिँ यहाँबाट सुरु हुन्छ है। बुद्ध पार्क, बारपाकको बुद्ध पार्क है। तपाईँहरू लाप्राक जानको लागि यता तलबाट आउने भए यहाँ आइपुग्नुहुन्छ, यताबाट भए यहीँ आइपुग्नुहुन्छ। अनि यहाँबाट चाहिँ हामी सिधा माथि जान्छौँ है। बाटो त उकालोको उकालै छ है। अब चाहिँ कहाँसम्म छ थौँ यो? कहाँसम्म?
लार्के पास।
ए, तिनीहरू चाहिँ सोल्लो है।
तपाईँहरू कहाँसम्म हो?
हामी लाप्राकसम्म हो।
हो, भिडियो बनाउन हिँडेको?
माछा खोलाबाट खोलाबाट आउँछ नि नत्र प्राय।
हजुर। यताबाट पनि जान्छ, उताबाट पनि जान्छ।
ए, यता चाहिँ कुमा अन्डरगा है, किन होला?
यताबाट धेरै आउँदैन। खोइ पहिल्यैदेखि तलबाट चल्ने भएर तलबाट जान्छ। अनि अब चाहिँ नयाँ यता आउनु हुँदैछ क्या।
रुट हर्दै हौ। ठिक छ ल। कतिजना हो टिम?
5जना।
पाँचजना हो।
हजुर,
म दिइहालेँ हौ म।
छ। ए होइन, लाप्राको त मै हो।
ए, मनास्लु जानको लागि बारपाक हुँदै आउनु भएको रहेछ। अहिले चाहिँ लाप्राकसम्मको यात्रामा अरे उहाँहरू लाप्राकी भाइले।
त्यो चिन्छु, मिरा गुरुङको भिडियो मैले हेर्छ भने।
त्यताको मान्छेले अर्कनैले यो खाना चाहिँ होटेल चाहिँ सौदा।
अन्नपूर्ण बेस क्याम्प त्यो उता।
ए
अनि त्यो मोहन निकालेकोहरू, घाँस काटेकोहरू, गाउँको भिडियोहरू मैले सबै हेरेको छु भन्छ क्या। पुगेको त छैन तर भिडियोमा देखेको छ भन्ने।
ल, अहिले चाहिँ हामी हौ त्यहाँ मानेनिर पुग्छौँ है केही समयमा। त्यहाँ चाहिँ पानीको मुहान छ, हामी त्यहाँ बसेर पानीहरू खान्छौँ। ल, यो चाहिँ माने थोयो डाँडा भन्छ है हामीले। हामी चाहिँ अहिले थोयो डाँडामा आइपुग्यौँ। यहाँबाट चाहिँ बारपाकको भ्यू एकदमै राम्रो देख्न सकिन्छ। यहाँ चाहिँ हो पानी धारा, मजाले चिसो पानी खानुपर्छ। थोयर हो है यो चाहिँ, बस्ने ठाउँ पनि छ। यहाँबाट भ्यू पनि राम्रो देख्छ। यहाँ चाहिँ अस्ति नै भर्खरै बनाएको माने बौद्ध हिमाल, बौद्ध हिमाल देख्न सकिन्छ।
ल हामी चाहिँ अहिले यहाँ थोयर भन्ने ठाउँमा यो पानी चाहिँ अहिले भरेर लानुपर्छ। नमस्ते सबैजनालाई, फेरि पनि मेरो च्यानलमा धेरै धेरै स्वागत छ। अहिले चाहिँ हामी बारपाकदेखि लाप्राक नयाँ बस्तीसम्मको यात्रामा छौँ र अहिले हामी थोयर भन्ने ठाउँमा आइपुग्यौँ। अनि यहाँ थोयरको चिसो पानी खाएर चाहिँ हामी माथि उकालो लाग्नुपर्छ। अब यो थोयरको पानी चाहिँ अब यहाँ मात्र पाइन्छ, अब माथि त्यो सुनान भन्ने ठाउँमा पाइन्छ। अलिकति ग्याप छ, 1 घन्टा 1.5 घन्टा जति लाग्छ। सो त्यो बिचमा चाहिँ पानी खान मन लाग्यो भने चाहिँ यो हामी भरेर लानुपर्ने हुन्छ। सो हजुरहरू बारपाकदेखि हिँडेर आउँदै हुनुहुन्छ भने चाहिँ यो बाटो हो, यो बाटो पर्छ। बुद्ध पार्कदेखि चाहिँ सिधा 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 आएपछि यो थोयरमा आइपुग्छ। थोयरबाट चाहिँ माथि सुनान, सुनानबाट मम्चे डाँडा पुग्न सकिन्छ। सो हेर्दै गर्नुहोला। अब चाहिँ हामी हिँड्नुपर्ने हुन्छ। ल हामी चाहिँ अहिले सुनान भन्ने ठाउँमा आइपुग्यो। यता चाहिँ पहिरो हट, आमामामामा, ओहो कत्रो ठुलो पहिरो यार, आखै तिरमिरी भयो। ओ नि वेदर चाहिँ यस्तो चिसो छ यहाँ चाहिँ। यो नयाँ बस्तीको बाटो चाहिँ उता देख्न सकिन्छ। यति धेरै चिसो छ ठाउँ चाहिँ। ऊ त्यो बाटो हुँदै जानुपर्छ। यस्तो धेरै चिसो छ। अब चाहिँ हामी केही समयमा नयाँ बस्ती पुग्छौँ। बाटो भलो हिजो बाटो देख्न सकिन्छ यहाँबाट आउने है। हामी चाहिँ माथि बेरीगोठ हुँदै आएको, यो बाटो हुँदै हामी ठ्याक्कै यो बाटो भएपछि चाहिँ हामी ठ्याक्कै नयाँ बस्ती पुग्छौँ है। कस्तो शान्त ठाउँ छ है, तलाउ पनि छ, रेस्ट गर्ने ठाउँ। कस्तो छिनमै छिनमै हावा आउँछ, छिनमै हराउँछ, छिनमै यो हुस्सु लाग्छ, छिनमै उज्यालो हुन्छ फेरि। अहिले चाहिँ वरिपरिको सिनहरू चाहिँ सब छोपेको रहेछ। ल ए बादलले ढाकिरहेछ। उतै हामी बास बस्ने। हेरौँ अब बास पाइन्छ पाइँदैन, होटेलहरू के कस्तो छ आजको भिडियोमा हेर्न पाउनुहुनेछ है। अहिले चाहिँ त्यस्तो मौसम क्लियर छैन, अब भोलि बिहान चाहिँ हेर्छौँ है नयाँ बस्तीको ड्रोन सट। अहिले चाहिँ अब यही ठाउँमा चाहिँ हामी बास बस्नुपर्छ। सो होटेलहरू के कसो छ हामी त्यहाँ गएर बस्छौँ है। ऊ यहाँ पछाडि देख्न सकिन्छ एकैछिनमा धुवा आउँछ, के अरे यो कुहिरो लाग्छ है। सो अहिले चाहिँ हामी नयाँ बस्तीनिर पुग्न पुग्न आँट्यो। अब चाहिँ हाम्रो बसाइ आज बेलुकाको बसाइ चाहिँ अब नयाँ बस्तीमा हुन्छ। सो अब त्यहाँको अब बस्ने अब के छ व्यवस्था होटेलहरू बुझ्न जानुपर्ने हुन्छ है। र हजुरहरूलाई पनि यो भिडियो मार्फत जानकारी दिनेछु के कस्तो छ नयाँ बस्तीको होटेल, अब बस्ने होमस्टेहरूको बारेमा। सो हेर्दै गर्नुहोला। यो ठाउँ चाहिँ एकदम मनपर्छ मलाई, कस्तो हावा आउने हो। यो चाहिँ हाम्रो कोप्सी पाखा, यता चाहिँ हाम्रो बस्ने धनसार, हामी जनताहरू बस्नको लागि जो आए पनि यहाँ बास बस्ने ठाउँ बनाइरहेछ। यता चाहिँ कस्तो राम्रो रुख छ, ऊ त्यहाँनिर बनाइरहेछ माने देउराली। ल यहाँबाट चाहिँ हाम्रो यहाँनिर चाहिँ हाम्रो माने बनाइरहेछ। यहाँ चाहिँ भेडाको सिम्बल यो उस बनाइरहेछ है, भेडाको स्ट्याचु, भेडा जस्तै गरेर यहाँ मूर्ति बनाएको छ है। यो चाहिँ हाम्रो यहाँबाट चाहिँ धार्जे गाउँपालिका सुरु हुन्छ। हाम्रो चाहिँ यो सिमाना भनौँ न, बारपाक र लाप्राकको सिमाना अब यहाँबाट छुट्टिन्छ है। यहाँ देख्न सकिन्छ अब धार्जे हिल। अब चाहिँ यो ठाउँ चाहिँ हाम्रो, यो ठाउँ चाहिँ गुप्सी। ओ अजित माई कतिहरू कुल्या। अनि यो ठाउँ चाहिँ गुप्सी पाखा हो। अब यहाँदेखिबाट चाहिँ हाम्रो लाप्राक र बारपाकको सिमाना छुट्टिन्छ है। अब यहाँदेखि उता तल चाहिँ अब लाप्राक गाउँ, अनि यहाँदेखि अनि यता चाहिँ हाम्रो बारपाक गाउँ भनेर छुट्याएको छ है। अब चाहिँ हामी नयाँ बस्ती, लाप्राक गाउँ नयाँ बस्तीतिर लाग्दैछौँ। अब कहाँ सोध्ने होला हामीले? हाँ, अब यसो होटेल सोधौँ भनेको मान्छे नबस्दो रहेछ यतातिर, खाली खाली छ होइन। यसो होटेल कहाँ पाइन्छ भनेर यसो सोधौँ भनेको एउटा मान्छे भेटेको छैन हामीले। सब बन्द छ, देख्न सकिन्छ यहाँ सबै बन्द। यतातिर आउन त आइयो तर जनताहरू केही भेटेन। जम्मा सुनसान छ यहाँ, बस्ने ठाउँ खोजेको मान्छे भेटेको बस्ने। अब कपी आसे त दङ पिजना मान्छेहरूलाई सोधौँ भनेको मान्छे एउटा छैन यार। यत्रो धेरै घरहरू छ, घरमा मान्छे एउटा छैन। सिकारीले त्यहाँ एउटा मान्छे म यतातिर चाहिँ अलिअलि रहेछ तर मान्छेहरू चाहिँ अलिक छैन। ल अब म चाहिँ यहाँ झुम्का लगाएर हिँड्दै है।
यहाँ एउटा भेट्यो, अब यहाँ सोधौँ है। हेलो, हो मिया कनकले अब है फेरि चाबी लाग्छ त यार, झ्याउने भयो त। चाबी पुग्यो म दिदी कनकले है। कहाँ जानु भएछ दिदी? त्यो उम भयो या धुवा खाँदै है। है मान्छे एउटै छैन नि, चिनेको यही एउटा थियो मैले त। यहाँको दिदी पनि आरे। अब हामी कहाँ जाने, कोसँग सोध्न जाने, गाह्रो पर्ने भयो त। हामी बारपाकीलाई त यस्तो पर्यो, हामी तपाईँहरू बाहिरकोलाई के भन्ने। ओइ यहाँ आना चाहिँ मिया कनेकीले ल दिदी हाई कनेकीले है आना होटल नै र मास्नी यो टुङ्ग्रो यहाँ होटेलमा आएको के बस्नलाई आज तिनी खुल्ला तुङ्गिरो के अरे रसे चिन्दाङ नै यहाँनिर मानि मागुङ त सोले ह यो त अनमलले चोला खै त ए ग्यारेन्टी त हो या, तर फोन गरेर आउनेहरू चाहिँ छैन अहिले। फोन आएको अब आउँछु भन्नेहरू चाहिँ छैन।
छैन, हिजो मात्र के हो, म नि तल गाउँ गइसक्यो हिजो।
ए ए चाबी लगाएर रहेछ, म त हो माया छु म त यहाँ सेक टुङ्गो भन्नै।
कागज अन्नी भयो हाइबो सबला खर्ची कामी रहेछ सब।
ए त्यही भन मै कनेको लिँदा रवा।
अब मम या टन्टी म अब भन्
ए ए चलो मै तिमी यहाँ खै तँलाई छु त चौ यहाँ खै त
हा छवा या
न र यहाँ छ। ल अस्ति नै ल यो चाहिँ हाम्रो बसन्ती दिदीको होटेल, हामी आज यतै बस्छौँ।
है तुझ नमु लगा सुटिङ ने
सुटिङ
टिकटकमा अन्नी क्या चचो ये युट्युबमा अन्नी क्या सेब
सही यहाँहरू क्या भ्या
आइए न औ मै अन्डा आज।
यहाँ आइपुग्यो। लो त त्यसो भए ल जाउँ, अब हाम्रो रुम देखाइदिनु अनि रुमको बारेमा थोरै हाम्रो दर्शकलाई नि भनिदिनु होला।
भयो र
कतिवटा छ हजुरको रुम अहिले?
अहिले चाहिँ छवटा के अरे छवटा पेट मात्रै ती कोठा मात्रै रुम चाहिँ।
ठ्याक्कै 3वटा बेड किरवा हो, 2टा बेड किरवा छैन?
दुईवटा पेट
अन्त हो। कतिको जाडो हुन्छ यहाँ
त्यति जाडो छैन है, सिरापी कमी।
है? ल ठिक छ। सुदी चबला चबला पस्छ त भङ। ए अनि उता नि हो? ए अनि यहाँ फेरि छोथामा छ एउटै अर्को रुम भयो। ए
के अरे
6वटा रुम, 6वटा बेड, अर्को नि छ उतापट्टि, यस्तै त होला नि।
फेरि अझै अर्को घर छ। यस्तै।
अनि कसरी कसरी छ तपाईँको यो रुम अनुसार हो कि बेड अनुसार हो कि त्यो नि दर्शकलाई भनिदिनु होला।
यहाँ चाहिँ यस्तो हो, टुरिज्म क्षेत्र यो सब हो, पेट अनुसार कि होमस्टेमा चाहिँ यो बेडको 250, मेरोमा चाहिँ 200 मात्रै, 50 रुपियाँ चाहिँ डिस्काउन्ट।
ए यो ए यो टुरिज्म क्षेत्र भएर यो मान्छेहरू आउने उस भएर चाहिँ यो रुमको नभइकन बेडको हिसाबले एउटा यो हाम्रो होमस्टेमा चाहिँ 250 लिने, अनि यो चाहिँ यो चाहिँ हाम्रो आफ्नै होटेल भयो, प्राइभेट होटेल भएको भएर चाहिँ हजुरकोमा चाहिँ एउटा बेडको एउटा एक नाइटको 200 रुपियाँ।
बेडको हिसाब, बेडको हिसाब 200। प्याकेजमा उनीहरू चाहिँ।
ल ठिक छ। ल खानाहरूको?
खानाहरूको चाहिँ सादा खाना चाहिँ 250,
ए अनि मासु भात 350।
350।
ल ठिक छ। अनि यहाँको सर्भिसहरू के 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 छ अब अरू कङ्गु बाहेक पाहुनाहरूलाई
काङ्गु पाहुनाहरूले चाहिँ चामल मात्रै तलबाट ल्याएको, दाल तरकारी आफ्नै हो, अर्ग्यानिक यहीँको सबै।
यहीँको? ए चामल। ए ए ल ठिक छ। हजुरको नाम त बसन्ती गुरुङ है?
नाम होटेलको नाम नै बसन्ती गुरुङ हो। नम्बर बसन्ती के अरे तपाईँको होटेलको नम्बर पनि दिइदिनु नि त।
मेरो नम्बर चाहिँ 9742 85 86 16।
16। ल, कोही आउनुहुन्छ भने चाहिँ लाप्राक नयाँ बस्तीको ठ्याक्कै यो कुन एरिया पर्छ यो तपाईँको नयाँ बस्तीको एरिया चाहिँ?
एरिया चाहिँ बसभाडा भन्छ।
यो बसभाग? ए बसभाग एरिया। ल, हामी बसभाग एरियामा आइपुगेछ।
बसभाडा भन्छ।
बस्दा छैन फेरि।
छैन, आउने बेलामा चाहिँ ब्याक हुन्छ।
है यहीँ आउने हो बसभाग इन चाहिँ यही हो।
आउने बेला यो पछाडि उता एनआरएन संस्थाबाट बनाइदिएको भर्याङ, यो कोठाहरू अनि यो फिलाक सानो भएको नि त, परिवार धेरै भएकोले चाहिँ हुँदैन।
ल ठिक छ। ए जोस् ठिक छ। तपाईँहरू चाहिँ कहाँ बस्नुहुन्छ त अनि?
हामी चाहिँ तल मुनि।
मुनि? यो पनि काइन्ड अफ अब होमस्टे जस्तो जस्तो नै भन्नुपर्छ होइन, यसो हेर्दाखेरि चाहिँ।
अब अर्को उपयोग गर्ने भनेको चाहिँ 10 वर्ष 20 वर्षसम्म म्याद दिन्छ अरे त नि गर्न नदिने कि
के चाहिँ होमस्टे कि अर्को
अर्को अलि राम्रो तरिकाले बनाएर बस्ने भनेको चाहिँ
होटेल? त्यो भयो भने चाहिँ हुन्न रे कि?
यो घर बनाएपछि मान्छेले अब के अरे यहाँको प्रतिनिधिहरूले एनआरएनहरूले आदेश दिएन नि त यस्तो बनाएर बस्नुपर्छ भन्ने चाहिँ, तर त्यो पछाडि अलिकति बनाएको पनि गुनासो छ,
ए यहीमा मात्रै बस्ने, अब उहाँहरूले उता संस्थाले बनाइदिनु भएको घरमा मात्रै बस्ने, अरू भए चाहिँ थप्न नमिल्ने?
थप्न नमिल्ने, अलिक ठुलो ठुलो चाहिँ यो घरको मोडल बिगार्छ भनेर बनाउन नदिएको।
ए ए ए गाह्रै रहेछ यो है। हेर ल, संस्था त पुरो कामे गाह्रो रहेछ है। भनेपछि यही मात्रै भनेपछि तपाईँले थोरै थपेछ है उता, त्यसमा नि अलिअलि उस भएको छ गुनासो आउने
लगानी आफूले लगानी गरेको, तर त्यसमा चाहिँ यति ठुलो यति धेरै चाहिँ बनाउन पाउँदैन भनेर सल्लाह के अरे सुझाव चाहिँ आएको थियो।
भनेर।
तर पहिला मान्छेले बनाइसकेपछि म चाहिँ किन नपाउने भनेर मैले पनि गरियो।
ए
अब उनीहरूले चाहिँ आफ्नै हो भनेर हामीले दिइसकेपछि लाल पर्चा पाइसक्यो, अनि जे गरे नि तपाईँहरूको हो भनेर दिइसकेपछि अब चाहिँ आफ्नै खुसी पाउँछ यो 10 वर्ष काटिसकेपछि।
हो नि। ए 10 वर्षसम्म चाहिँ यो केही चलाउन नमिल्ने, 10 वर्षपछि चाहिँ हामीले यता करेसा बारी, यता अर्को टोइलेट होइन, अर्को रुम।
त्यो कोही कोही ठाउँमा त त्यही छैन, गरेछ बारीहरू टोयलेटहरू पनि कस कस छ ठाउँ अनुसार। त्यो आफ्नै भाग्यले के अरे चिटा नि त्यो चिटामा परेको भाग्य चिटामा परेको त्यो कोही आँगन सानो सानो छ, कोही कोही चाहिँ फरक भनेको ठाउँ चाहिँ ठाउँ अलिक फरकिलो छैन भनेको, कोही कुन कुन ठाउँ कोही कोही ठाउँमा चाहिँ
ए अनि आँगन साँघुरो घर चाहिँ एकनासे, तर घरको ए भनेपछि संस्थालाई अब आजैबाट अब 10 वर्ष 15 वर्ष कहिले कुरिरहनु होइन, आजैबाट अब लाप्राकी जनताहरूलाई यो अनुमति दिएको खण्डमा राम्रो भन्ने हजुरहरूको कुरा होइन।
कोही कोहीले चाहिँ आफ्नै ठाउँ अनुसार पाएकोहरूले चाहिँ बनाइ नै सकेको ठुलो ठुलो, पहिला मात्र अहिले चाहिँ छैन, आफ्नै खुसी पाइरह पहिला चाहिँ।
अहिले चाहिँ पाइरहेछ, अब संस्थाले दिइरहेछ।
पछि आउँदाखेरि हुन नै सक्छ कि
ए अब चाहिँ उहाँहरूले अब यो बनाइ, अब यो अहिले हामीले छुट्टै बनाउँदाखेरि उहाँहरूको कुनै गुनासो छ कि छैन भन्ने कुरा हो यो अहिले चाहिँ तत्कालको कुरा चाहिँ।
अहिले चाहिँ छैन, पहिला सुरुवातमा चाहिँ थियो, तर त्यो एनआरएन संस्था भएको मान्छेले चाहिँ गरेको त छैन, तर आफ्नै गाउँले हो कि त्यो गुनासो गरेको चाहिँ त्यो यहाँको प्रतिनिधिहरूले पहिला भनेको कि सुरुवातमा
पहिला पहिला चाहिँ त्यसो हुन्थ्यो। ए ए ए अँ पहिला चाहिँ सुरुमा चाहिँ त्यस्तो भएको थियो, अहिले चाहिँ राम्रै छ।
राम्रै छ,
भनेपछि लाल पूर्जा चाहिँ सबैको पाइसक्यो, सबै नै पाइसक्यो।
पाइसक्यो आफ्नै पाइसक्यो।
अहिले जम्मा कतिजना कति हो घर चाहिँ कोलाखरी? 500 ए 600 पे हो तिनी,
603 हयङ चाहिँ कोनासो घिमछेप
जम्मा चाहिँ 603।
कोनासो घरसित गरेर चाहिँ 603 भने खै।
तर सानो परिवारको लागि ठिक हो, तर ठुलो परिवारको लागि चाहिँ है।
ठुलो परिवारको लागि ठिक छैन, गाह्रो छ, परिवार ठुलो भएको मान्छेले चाहिँ
त्यही त यो चाहिँ भनेपछि त यहाँ त जाडो बेसरी हुन्छ होला। अब हिउँ पर्दाखेरि यहाँ बस्नु भएको छै छैन हजुर?
छ।
कस्तो हुने रहेछ अलि
ए सबै बरफ जम्छ घरभित्र।
आउँछ होला है।
केटा मान्छेहरू आउँदाखेरि उनीहरूले चाहिँ प्योर आफूहरूले चाहिँ चोइस गरेको चाहिँ यहाँको लोकल रक्सी अनि भट्टाहरू तुम्बा
ए हजुर, तुम्बाई अब बनाउनुहुन्छ?
बनाउँछ। ल धन्यवाद।
खप्रे धन्यवाद। ल हामी चाहिँ यो नयाँ बस्तीको नयाँ घरमा बस्न पाइने भयो। म त ड्रेस चेन्ज गरेँ अघि टिकटक बनाएको, यस्तो जाडो भएर ड्रेस चेन्ज हान्थ्यौ भन्दैन त यस्तै छ। आज चाहिँ हामी नया बस्तीको घरमा अब दिदीले अब खाजा बनाउँदै हुनुहुन्छ, आलु। सो यो चाहिँ खोला छैन।
बेलुका चाहिँ त्यही मास्ने
अनि
निगाने
एक राति चाहिँ एक रातमा अनि कति कमाउनुहुन्छ, कति दिनु हुँदो रहेछ दक्षिणाहरू?
दक्षिणाहरू कहिले 17,000, कहिले 22,000,
पाहुना हेरी हेरी।
कहिले 5,000, 10,000, 7,000 हुन्छ।
ए अनि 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 गीत चाहिँ तपाईँहरूको क्यासेट गीतमा हुन्छ कि
मुखले पनि क्यासियरमा पनि
अलिक बेसी चाहिँ क्यासेट न कि के छ अहिले?
क्यासियरमा
चुट्का पनि छ भन्दै हुनुहुन्थ्यो।
छ।
अहिले कसले बनाउनु भएको हो यो? हाम्रो
अस्ति खै अस्तिदेखिको सुरुवात हो यो त, अस्तिकै ट्रेनिङ लिनु गएको उता गोर्खामा
को को मिलेर बनाउनु भएको? यहाँको अध्यक्ष कि वडा अध्यक्ष के अरे यिनीहरू समूह समूह मिलेर बाँध्दै भयो कि अध्यक्षहरूबाट पहल गरेर चुट्का टोली कति वडा पर्यो हाम्रो लाप्राक चाहिँ?
अध्यक्षबाट पहल गरेर थियो। धार्चे 4
धार्चे 4
संस्था अब भेलु सङ्घ समिति खर्ती कमाती नि खार्ती
खटी चुनेर राखेको
भेलु सङ्घ
पेलुसङ भनेको चाहिँ हाम्रो गुरुङ।
कपे यो म हिँडेर कल्चर माल बमाली चिन्ची कौची प्रति पुरानी रीतिथिति लक्यो मली अब चिन्ची इमेल इमरिया छ ती पोखरा मिरो ममुरु भो
ए पोखरा ए ङ तो आइला पछि मलाई हैद्या।
ये
ए यहाँ चाहिँ आगो पनि छ, टक्कै लाएर अचार बनाएर खानुपर्छ। अनि उहाँहरू चाहिँ के भन्छ, बेलुका चाहिँ पुरानो बस्तीमा चाहिँ जानुहुन्छ अरे। अनि टुरिस्ट यो बारपाकमा चाहिँ त्यति धेरै छैन अब खैरीहरू आउने चाहिँ, तर यहाँ लाप्राकमा चाहिँ एकदमै धेरै छ कि, किन भन्दा लाप्राक बारपाक लाप्राक हुँदै चाहिँ मनासलु ट्रेकको लागि चाहिँ बाहिरको विदेशीहरू चाहिँ आउनुहुन्छ, सो टुरिस्टहरू। सो उहाँहरूको स्वागतको लागि दिनकै जानुहुन्छ अरे बेलुका, बेलुका चाहिँ दिन बेलुका अब रातकै भनौँ न, दिनमै आउने कि रातकै भनौँ। उहाँहरू चाहिँ अब उता पुरानो बस्ती गएर अनि स्वागत गरेर स्वागत गर्ने। अनि दोहोरी गीतहरू गाउनुहुन्छ भने चाहिँ म नि जान्छु भनेको, अब दोहोरी चाहिँ त्यति छैन भनेर भन्नुभयो, क्यासेट गीतमा नाच्नुहुन्छ अरे। सो त्यस्तो रहेको छ। ल भएकोलाई चाहिँ अब त्यही 6 जना मान्छे अट्ने रहेछ होइन, भएको घरहरू चाहिँ 6 जना बढीमा, नत्र भन्दा रुमै नपुग्ने रहेछ है। ठिक रहेछ।
तर मेरो लागि चाहिँ छ 12 24 जना अट्ने ठाउँ चाहिँ
अरू अरू 24 जनासम्म
24जना अट्ने ठाउँ चाहिँ छ मेरो लागि।
यो अर्कै घरमा कि मजना ए अर्कै घर चाहिँ कसको त फेरि?
अर्कै घरमा, अर्कै घर दिदीको आफ्नो आमाजीको
ए ए त्यो नि खाली होला।
खाली मान्छे सबै नारायणघाट छ।
अहिले जम्मा जम्मी 503 घरमा कति, ए 603 घरमा चाहिँ कतिजना मान्छे मात्रै बस्यो होला यहाँ बसोबास चाहिँ,
600 40-50 40-50 को चाहिँ होला।
बसोबास गर्ने चाहिँ? अनि खासमा तपाईँको विचारमा यो मान्छेहरू यता बस्न नआउनुको कारण चाहिँ के रहेछ दिदी?
त्यो खेती किसान लागि चाहिँ
जान्नु नि त है, खेती किसानै भएर, खेती किसान।
खेती किसान चाहिँ तल पुरानो बस्तीबाट चाहिँ नजिक हुन्छ, यहाँबाट चाहिँ टाढो हुन्छ नि त।
ए भनेपछि यहाँ आउनको लागि खेती नगर्नेहरू मात्रै।
अलिकति आफूले व्यवसाय गर्ने गरेर बस्ने अनि चचिमी यहाँबाट छुए टाढै
ए अनि फेरि स्कुल पनि तलै
स्कुल यहाँबाट कति 20 मिनट जति लाग्छ बोर्डिङ चाहिँ, अनि सरकारी स्कुल चाहिँ 15 मिनट जति लाग्छ होला।
20 मिनट 15 मिनट। सरकारी स्कुल त त्यो उता तलको पुरानो बस्तीबाट भन्दा यहीँबाट नजिक पर्छ होला।
यहाँबाट नजिक पर्छ।
फेरि कस्तो खाले स्कुल बनाएछ फेरि त्यस्तो टाढा, बस्ती चाहिँ तल, बच्चाहरू त एक घन्टै लाउँछ होला त
दिमागै छैन नि त्यहाँ चोइस गरेको नेताहरूको चाहिँ।
होइन? के भयो है, अचम्म लाग्दो भने।
ठ्याक्कै यो हाम्रो यो कुप्सी डाँडाको मुनि त्यो ठ्याक्कै रिन्जीलुङमा बनाइसक्यो भने त आम्मा कति दामी देखेको।
राम्रो हुन्थ्यो नि है।
कहाँको त्यो उसमा रहेछ। फेरि त्यहाँ लाप्राकी बच्चाहरू के भएको हो, त्यस्तो बार लगाएको छ, त्यसमाथि पनि चढेर भाग्न खोज्दो रहेछ। कम्पाउन्ड चाहिँ गरेर रहेछ। अब स्कुल चाहिँ अलिक टाढा भयो।
पास किरिङ नै पाथिना अनि के
ऊ र पास।
मैया नि सेबा झिरे टर्ती गिलिङ नै फला र्याङ्गा बुन करपति ए मा त ताइ।
महिला संस्था हो कि कस्तो हो तपाईँहरूको?
समूह।
समूह?
नि त फुली न।
कुन समूह? के भन्छ समूहलाई? महिला समूह कि?
महिला समूह।
महिला समूहमा जति जम्मा कतिजना हुन्छ महिलाहरू?
यिनकै महिला समूह थर चाहिँ प्रगतिशील महिला समूह हमा प्रगतिशील बा हटाएर महिला समूह मात्रै बनाउनु जाने कि अब चाहिँ।
थाहा चाहिँ मात्रै? ए, किन नि?
आमा समूह र महिला समूह छ कि।
ए, आमा समूह चाहिँ हो महिला समूह, आमा समूह चाहिँ छुट्टै।
मिल्यो महिला समूह।
ए, अनि फेरि त्यहाँ त अनि आमा समूहलाई बोलाइन भन्छ होला नि त।
आमा समूह र महिला समूह मिलेर जान्छ।
ए, त्यहाँ सबै मिलेर भनेपछि त जम्मा कतिजना हुने रहेछ?
अस्तितिर चाहिँ 120 22 जना होला त्यति।
122।
22।
आमामा, त्यतिजना। अब के गर्ने त? अब त्यो पैसाले के गर्ने विचार गर्नुभएको छ?
अनि सरसफाइ कार्यक्रम अनि चिन्चुमा श्वास हो।
सरसफाइ कार्यक्रम है।
त्यो कि हो अलि गरिब बिरामीहरूलाई सहयोग गर्ने अब उद्देश्य के रुमले
सहयोग गर्ने, ठिक हो, ठिक हो। अनि नाच्नेलाई फुल पनि लगाइदिनुहुन्छ होला नि?
त्यस्तो जम्मा गर्दैन, एक ठाउँमा, एक ठाउँमा।
आफै लाने हो। यहाँ रहेछ खुर्सानी, डल्ले खुर्सानी, अर्ग्यानिक डल्ले खुर्सानी।
यो वाला प्लास्टिक।
यो नि यही फलेको हो। तम नै आ कहाँदेखि हराएको?
के अरे भने म टिपाउँदाखेरि अब मैले भने अँ।
बलि। ए, भेडा हरायो अरे।
म काँडा र।
चाहिँ है भएन। मास्याम मास्याम। ल दाल हो यहीको है। फेरि यो नि अर्ग्यानिक। आज बेलुकाको दाल। यहाँ चाहिँ हाम्रो अचार हुँदैछ। ल
मारि बसेर चौध किलो।
यो कहिले निकालेको आलु हो? साउन नै है।
साउन असार।
साउन असारतिर निकालेको आलु यस्तै फ्रेस भइरहेछ।
पाइनएप्पल जुस यो म नानी।
जुस कि जुस अब?
जुस यही जुस यही।
अचार दामी। हाई, आयो स्कुल पढेर आयो। ल यो चाहिँ हो। ल यहाँ दिदी, दिदी आलुसँग उयो नि थोरै थोरै मिसाइदिनु है। म कटेला भए म है कस्तो खाम खाम हेर्दै खाम खाम लाग्यो क्या। आज चाहिँ यो खाने।
या नानी, अलिक तातो पानी मिक्स गरेर खान्थेन।
हजुर बाजे। यहाँ चाहिँ दालहरू हामी चुज गर्न पाइयो क्या, अब कुन दाल खाने भनेर ट्याक्कै यो पकाइदिनु, यो पकाइदिनु, यो पकाइदिनु भनेर मिल्यो है।
अलिक तातो पानी मिक्स गरेर।
च्याउ दिदीको बच्चाहरू रहेछ। ल हो, यहाँ चाहिँ कस्तो दामी फुल फुलेको रहेछ। ओह वाउ, कस्तो दामी फुल, कस्तो राम्रो है। अलिअलि उज्यालो भएको रहेछ, यसो नाचौँ कि जस्तो लाग्यो। म यतातिर लोकेसन हेर्छु है। ल यहाँ अहिले चाहिँ नम्बर टेल्छ, अहिले चाहिँ यहाँ नाच्नु पऱ्यो कि। अचेल लिपस्टिक लाउनु पर्ने बिर्सेछ। लिपस्टिक खोयो देख, लिपस्टिक खाने पनि भयो त भने मुखमा मरेको कि थुक्का कहाँबाट आयो? खछु कि थाहा हेत्तेरे, यसो नाचौँ भनेको फेरि झनै ऊ पो आयो। छ्या, कुहिरो पनि लाग्यो नि त। ऊ यस्तो हुन्छ क्या, एकैछिनमा जान्छ होला मेबी। नाच्दिउँ न। यो वेदर नि डेन्जर रहेछ। अघि भर्खरै कस्तो कुहिरो लाग्थ्यो, अहिले दामी भयो। अब हामी यसलाई सिन पारेर नाच्छौँ है।
यस्तो भइरहेछ फेरि। होमस्टेको लागि नियम कानुन त अब समूहले चलाउने हो। अब एकजनालाई भनेपछि अब को कोले के के अब कतिजना बस्ने हो, धेरै ग्रुपमा आउनुहुन्छ भने चाहिँ छुट्याइदिनुहुन्छ।
अब कहाँ गएर भन्नुपर्ने हो बहिनी अहिले?
अहिले चाहिँ हामी पनि बारपाको हो। ऊ यहाँनिर ठ्याक्कै अहिले मान्छे पनि भेट्दैन क्या है, त्यही भएर ऊ यहाँ ठ्याक्कै मुनि छ नि यो ऊ त्यहाँ होटल छ कि।
तपाईँहरू पाहुना हो?
हजुर हामी होटलमा बसेको।
ए कुन हो त्यो?
ऊ त्यही होइन र के कहाँ हो यसको उयो जस त्यो मान्छेलाई सोद्धा नि हुन्छ, त्यो मान्छेलाई सोध्नु होमस्टेको लागि भनेर।
कुन त्यही मान्छे देखिएको छ नि त। हजुर,
अनि हामी चाहिँ होटलहरू
हामी काठमाडौँबाट आएको।
काठमाडौँ।
काठमाडौँबाट।
हजुर, बसबाट त्यहाँ ओर्ल्यौँ,
हजुर, बस।
ए
अनि त्यहाँबाट अलि हिँड्दै हिँड्दै हामी यहाँ आएको।
हजुर हजुर, ए ठिक छ ठिक छ। ऊ त्यो उहाँलाई सोध्नु। अनि दिन अहिले त झनै मान्छे अलिअलि छ, दिनमा आएको त कोही छैन, कसलाई सोध्ने के हो है, होटल सोधेको कोही पनि छैन।
ए
दिनमा चाहिँ अलिक गाह्रो हुने रहेछ यहाँ चाहिँ, मान्छे नबस्दिने क्या, पुरानो बस्ती।
ए भने तपाईँलाई बारपाको मान्छे चाहिँ त्यति गाह्रो भयो भने हामी त के गर्ने
त्यही भनेको है, हामीलाई गाह्रो भयो।
हो?
यहाँ चाहिँ अलि बस्तीमा धेरै मान्छे छैन, पुरानोमै छ, पुरानोमै बसेछ, त्यही भएर ऊ त्यो मान्छेलाई सोध्नु है।
धेरै खाली रहेछ। ल ल बहिनी, ल टिकटक बनाउनु अनि बेलुका भेटाउनु बहिनी है।
ल हुन्छ हुन्छ, ल ल ल ल बनाइहालौँ। हजुर त्यही हो।
हजुरहरूलाई नमस्कार, welcome है हाम्रो केमा।
ल यो चाहिँ हाम्रो रुम, बेड चाहिँ यहाँ मेरो चाहिँ मेरो रुम, मेरो बेड। अब चाहिँ एकछिन यहाँ रेस्ट गर्ने, त्यसपछि खाना खान जाने, त्यसपछि सुत्ने। अलि भोलि बिहानको भ्यू हजुरहरूलाई देखाउनेछु। सो हेर्दै गर्नुहोला। ल जाडोमा यो चाहिँ यस्तो सही हुन्छ क्या, यो ओढ्ने त्यहाँबाट यो ओढ्ने। अहिले पछि खाना खान बोलाउनु भएपछि जानुपर्छ। ल लोकल हो पाहुनालाई, उहाँहरूको डिमान्डमा चाहिँ उहाँहरू लोकल खान चाहनुहुन्छ भने चाहिँ हामीले यसरी प्रोभाइड गरिदिन्छौँ है।
ल यो स्याउ खुल्रा गयो ल मिल ल मिल गाडी खाली या पिडी खाली स्याउ सब आम्बियस सब साथी
ल यहाँ भन्छु
यहाँ भने यहाँ कतिमा कुरा पियो अम्बो यहाँ पियो ल न त यो लाउनु भन्दा न यो त
कि
ए त्यो मेरो मिदिनेको बोरा नि ल्याएको मिदिनेको
ए यता त यो लोकल मासुको कति पर्यो
2500
दाजु? पर्ने कि दाजु पर्छ है क्या हो?
होला।
मान्छे हेर्दा सानो देख्यो अनि त्यही भएर भाइ भनिदिएको। 2500 चुजम्बो 2500 न सुमङ दाजु। ए पाहुना तिनजना आउनु भएको छ, उहाँहरूको लागि हो। हामी त अन्डा फ्राई गरेर खाने हो, अलि उहाँहरू अलिक टाइम लाग्छ अरे।
त्यो बनाउने हुन्छ, हामी यहाँ आएर बस्यौँ है। अनि तल तल एउटा ठाउँ, अनि त्यहाँ दोहोरी सोरी केही बोलाउनु मिल्दैन भने अलिक देउसी भैलो लाग्छ, सबैजना दिइन्छ भनेर भन्नुभयो उहाँले।
1-1.5 घन्टा लाग्छ।
पहिले फोन गरेर आए भए हुन्थ्यो भनेर भन्नुभयो उहाँले।
कता कहिले?
अहिले भर्खर तपाईँसँग
ए यहाँ? ए गुप्सी गुप्सी।
अब
ए मिरा गुरुङ।
मिरा गुरुङ।
हजुर
यो बापाक घुम्ने लापाक घुम्ने भनेर आएको, यहाँसम्म आइपुग्यो।
हजुर, ल आयो बिहान।
अब भोलि हामी कहाँ जान्छौँ?
ए ल
मिरा गुरुङ यो कुन चाहिँ हुन्छ?
यो त यो ओके छ। ल हामी खाना खाएको है। ल हाम्रो खाना यहाँ छ, कसो कुमै चाहिँ आएको। ओहो नि ल दामी तङ्गो है कहाँ चिभी नथ्यो है। यता त चिसो भएर खाना त जस्तो भयो नि एकदम मिठो हुन्छ।
ल ल ल ल हे पाइ पाइ।
ल है च च च च ल अब लाप्राको ओहो अर्ग्यानिक योहरू सबै दाल, यो पनि यही गाउँको खेती हो है यो दाल नि। यो चामल मात्रै अर्को हो, आलु पनि यही गाउँको हो, यो च्याउ पनि यही गाउँको हो। साग त झनै मलाई एकदम मनपर्छ साग चाहिँ।
चिसो एकदमै जाडो भएपछि त खाना त बेसी रुच्छ, खाइदिउँ है। ल लियो है। दामी छ यार च्याउ त। मासुभन्दा यो मिठो हुन्छ। आहा, सही हुन्छ, सही भयो, सही भयो।
मासुभन्दा च्याउ मिठो है।
च्याउै मिठो हो।
म चाहिँ च्याउ दिदी। ए कर्मु सर्मु सबै रहेछ। क्या मिठो भयो भाइ। यहाँ म च्याउ हो आधा ल्यामकोले। अँ ल अब हामी सुत्छौँ है। भदैनीको बेड यहाँ हो, मेरो यहाँ। अब सुत्नु पऱ्यो, लास्ट जाडो छ। उ त्यहाँबाट चाहिँ पल रहेछ कि यहाँ, यहाँबाट त अनि आइहाल्छ नि हौ हावा त। त्यहाँ चाहिँ अब केही उस गर्नु पर्ला, पर्दाहरू के हुन्छ त्यो लगाइदिनु पर्ला, के गर्ने होला। ल bye bye, good night,
Good night दर्शकहरूलाई।
good night. ल चाहिँ यस्तो भइरहेछ, मलाई साह्रो जाडो हुन्छ, सो त्यही भएर गुड नाइट। अब भोलि बिहान भेट्ने। हेलो, गुड मर्निङ सबैजनालाई। बिहान हिजो राति यहाँ सुतेको हामी, सो सुताइ राम्रै भयो। अनि दाजुहरू यतापट्टि सुत्नु भएको थियो, अर्को पाहुनाहरू, सो उहाँले चाहिँ अलिअलि डिस्टर्ब भयो, तर नि ओभरअलमा सुताइ चाहिँ राम्रै भयो भन्नुपर्छ। अनि खाना पनि एकदमै मिठो थियो। अब होटेलको बारेमा भन्नुपर्दा चाहिँ अब खाना पनि एकदमै मिठो, अनि काइन्ड अफ अब होटेलहरू छुट्टै होटेलमा बसे जस्तो त्यस्तो फिल नहुने, हाम्रै घरतिर बसेर खाएको जस्तो भयो। अनि खाना पनि एकदमै मिठो भयो। सो मलाई चाहिँ मन पऱ्यो। अब सबैजना अब आउनुहुन्छ भने चाहिँ बस पार्कको यहीँ लोकेसन म देखाउँछु है। लोकेसन चाहिँ यहाँ यो ठाउँ, अनि ऊ यहाँनिर बस पार्क, यो चाहिँ बस पार्क हो। लाप्राको बस पार्कमा आउनु भएपछि चाहिँ हजुरहरूले यहाँ आउन सक्नुहुन्छ है। राम्रो छ ठाउँ चाहिँ। अनि वेदर चाहिँ हिमालतिर चाहिँ छेक्यो है, आज के भयो, अरू बेला छेक्दैन थियो। देख्न सकिन्छ आमा शीतो कति धेरै परिरहेको छ है। ओहो जाडो, अति जाडो, एकदम धेरै जाडो छ। रोटी भयो, बिन्दास भयो होला है।
हाम्रो एकदम राम्रो रमाइलो एकदम।
बरु हामीले तपाईँलाई डिस्टर्ब गऱ्यौँ कि?
अँ अलिअलि डिस्टर्ब भयो।
अलिअलि गरिदियो ल, सरी है बहिनी त्यसको लागि है।
ठिक छ तपाईँहरू।
हामीले गर्दा डिस्टर्ब गरे नि, बोतलले गरेको हामीले।
हो त्यही त, ल ठिक छ।
ढेँडो
अनि ढेँडो चाहिँ कस्तो लाग्यो हिजोको खाना?
सबभन्दा मिठो ढेँडो अहिलेसम्म मैले जीवनमा मलाई ढेँडो चाहिँ मेरो मन पर्दैन थियो, यहाँ आएर एकदम मन पऱ्यो।
मासु भएर होला, मासु बिना त है, लोकल मासु।
होइन, उहाँको पकाइ मिठो, यहाँको लोकल चिज भएर मिठो भएको।
ए ल ठिक छ, राम्रो कुरो हो यो नि। ल हामी गएको है।
ल बाई बाई। ल।
हजुर हजुर हजुर, ल म कपै यस्तो दामी घाम लाग्छ है, तर हिमालतिर चाहिँ छेक्यो के, त्यो चाहिँ ब्याडलक भयो। हामी चाहिँ अहिले हिँडेको है। ल अब बिहानको मौसम रहेको छ, मैले थोरै थोरै त देखाइहालेँ, अब हिमाल चाहिँ देखाउन पाइनँ। सो अब चाहिँ हामी अर्को पार्टमा भेट्नेछौँ। अब चाहिँ हामी भेटीगोठतिर जान्छौँ, भेटीगोठको भिडियो चाहिँ अर्को पार्टमा ल्याउनेछु। सो भिडियोलाई अन्तसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै हामी चाहिँ अब भेटीगोठतिर लाग्छौँ। So thank you for watching my video. Barpak यो लाप्रा गाउँ कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अनि होटेल पनि राम्रो छ, होटेलमा बसियो खाइयो मिठो मिठो। सो खाइँदै गर्नुहोला।